दर्शकवृन्द नमस्कार। यति बेला जन्ती पर्सिदै गर्दाको अवस्थालाई तपाईँहरूमाझ देखाइएको छ।
हामी लगभग
जन्ती पर्सिनु भनेको सायद सम्भवतः मेरो विचारमा जन्तीलाई स्वागत गरिनु हो भन्ने जस्तो बुझ्छु।
जन्ती पर्सिँदै गर्दाको अवस्थामा आइपुगिसकेका छौँ।
तर बिहेको बारेमा त्यति अनुभव नभए तापनि आजको बसाइमा भने मैले बिहेको सबै चरणहरू पार गर्नेछु। हालसम्म जीवनकालको दोस्रो पटक जन्ती जाने एउटा अवसर मिलेको छ। आजको बसाइमा मैले सबै बिहेमा हुनुपर्ने काम कारबाहीहरू सबै सुरुदेखि अन्तिमसम्म जोड्नेछु।
मलाई चाहिँ नछुटाउनु, म पनि जन्ती हो।
पक्कै पनि यति बेला हामी छौँ
ए साली साली
दाङको तुलसीपुर एउटा पार्टी प्यालेसबाट तपाईँहरूमाझ उपस्थित भइरहेको छु। र बिहे थियो नौबेनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट।
खै।
म बिहेको निरन्तर अपडेटमा उपस्थित भइरहेको छु। पक्कै पनि देखिरहनु भएको छ। जन्ती पुगिसकेपछि जन्तीलाई स्वागत गरिँदै अर्थात् बिहेको भाषामा जन्ती पर्सिसकेपछि अगाडितर्फ बढिएको छ र यसपछि दुलहीलाई निकाल्ने कार्यक्रम हुन्छ, दुलहीलाई बाहिर फिल्डमा ल्याउने कार्यक्रम हुन्छ। त्यसपछि के के काम हुन्छ म सबै देखाउनेछु। भिडियो अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। पक्कै पनि देखिसक्नुभयो यति बेला दुलहाको बुबालाई नजिक बोलाइएको छ पण्डितद्वारा। उहाँ के के मन्त्रहरू जप्दै हुनुहुन्छ त्यो सम्बन्धमा मलाई त्यति थाहा छैन। सरस्वती यहाँ भएका सम्पूर्ण व्यक्तित्वहरूलाई एक चक्कर म सबैलाई लिने प्रयास गर्छु। अलिकति एन्टीलाइट परेको हुँदा अलिक त्यति सफा देखिएको छैन पश्चिमतर्फ। हाम्रो प्रचलन अनुसार हिन्दू संस्कार अनुसार दुलहालाई छाता ओढाउने कार्यक्रम पनि भएको छ यति बेला। सम्भवतः सबैकोमा यस्तो हुन्छ होला जहाँसम्म लाग्छ। ककसको बिहे पद्धति कसरी सुरु हुन्छ, कसरी सकिन्छ त्यो पक्कै पनि कमेन्टमा लेख्न मन लाग्छ भने लेख्न पनि सक्नुहुनेछ। यदि भिडियो भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला नौबेनी गाउँपालिकाबाट आएको जन्ती दाङको तुलसीपुरमा। दाङको तुलसीपुरमा हाम्रो बिहे सम्पन्न हुँदैछ। अन्तिमसम्मका सम्पूर्ण सिनहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछु, तर पार्ट बाई पार्ट। सुरुको पार्टमा मैले जन्ती यहाँसम्म आइपुगेका सिनहरू जोडेँ र त्यसपछि अहिलेको बसाइमा स्वयम्वर प्लस जन्ती पर्सिएको दृश्यहरू यो पार्टमा जोड्छु। त्यसपछि सिन्दुर हाल्ने कार्यक्रम प्लस गोडा धुने कार्यक्रम, टिकाटालो भने जस्तै गोडा धुने कार्यक्रमलाई पनि म सम्पूर्ण चरणबद्ध रूपमा अगाडि ल्याउनेछु। हेर्न भने नभुल्नुहोला। यति बेला दुलहीलाई बाहिर ल्याइँदैछ। पहिले पहिलेको पुरानो सिस्टममा दुलही रुने प्रचलन थियो, तर अहिले त्यो प्रचलन हराएर गइसकेको छ। दुलही अहिले रुँदैनन्, पहिला मात्रै रुन्थे। पहिला हामी सानो हुँदाखेरि दुलही रोएको आवाज टाढा टाढासम्म सुन्न पाइन्थ्यो। दुलहीले दुलहालाई 3 चक्कर लगाएर पानी हाल्दै 3 चक्कर लगाइसक्नु भएको छ। अब यसपछि के के हुन्छ, मालाहरू पहिरिनु, स्वयम्वरको माला के के भन्ने एउटा भनाइ थियो, त्यो अनुसार पक्कै पनि यहाँनिर स्वयम्वरको माला हुनुपर्छ, लगाइँदै हुनुहुन्छ, औँठीहरू लगाउँदै हुनुहुन्छ। ब्याकग्राउन्डमा पटक्काका आवाजहरू त मैले जोड्न सकिनँ, स्प्रेहरू के केहरू हान्दै हुनुहुन्छ। यति बेला स्वयम्वरको कार्यक्रम सुरु भइरहेको छ।
स्वयम्वरको माला पहिरिने, औँठीहरूदेखि लिएर गरगहना के के पहिरिने कार्यक्रम हुँदैछ। पक्कै पनि देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अहिले भर्खर हेर्दै हुनुहुन्छ भने हामी यति बेला ठ्याक्कै हाम्रो लोकेसन चाहिँ दाङमा छ। दाङको तुलसीपुरको एक पार्टी प्यालेसबाट हाम्रो बिहेको कार्यक्रम सुरु भइरहेको छ। दुलहीले माला लगाइँदैछिन् यति बेला। त्यसै गरी दुलहाले माला लगाउने कार्यक्रम पनि सुरु भइसकेको छ। ताली पड्किरहेको छ, उचाल्ने कार्यक्रम पनि हुँदो रहेछ। यति बेला दुवै पक्षबाट उचालेर माथि हाई टपमा गएर माला पहिरिने अर्थात् लगाउने प्रचलन हुँदो रहेछ। सबैको ठाउँअनुसार आफ्नो पद्धति सिस्टम हुँदो रहेछ। मैले चाहिँ आफ्नो अनुभव गरेको थिइनँ यो चाहिँ।
हामी के काम भन्ने थाहा हुनुपर्छ है त। लौ यस्तो गरेर हात मिलाउनुहोस् त दुईजनाले टक्क दाहिने हात है। लौ यता हेर्नु माथि गराउनु नानी घुम्नु यता हेर्नुहोस्, यतापट्टि हेर्नुहोस् क्यामेरातिर।
यति बेला हामी स्वयम्वरको कार्यक्रममा उपस्थित भइसकेका छौँ। स्वयम्वरको कार्यक्रममा झन्डै झन्डै त्यो पनि अब सकिने क्रममा छ र यसपछि फेरि अर्को के कार्यक्रम हुन्छ त्यो पनि म छुट्टै पार्टमा लिनेछु। र यो पार्टमा भने मैले स्वयम्वरलाई मात्रै र स्वयम्वर र प्लस जन्तीलाई welcome गरिएको अर्थात् जन्ती पछिको कार्यक्रमलाई मात्रै लिएको छु। पक्कै पनि देखिसक्नुभयो सबैजनाले, साउन्ड म्युट भए तापनि हेर्न थिएन होला, त्यो पछि म हेर्नेछु। र गरिएका कामबाट पनि राम्रो छर्लङ्ग देख्न सकिन्छ, चिन्न सकिन्छ। पक्कै पनि यस्तै यस्तै भिडियोका सिनहरू जोड्ने सिलसिलामा थिएँ र आजको यस जन्तीलाई welcome गरिएको प्लस स्वयम्वरको कार्यक्रम पनि यहीँ लगभग लगभग समाप्त गर्न गइरहेको छु र अर्को बसाइमा फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला।